नमस्कार। मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको क्रममा हामीले यहाँहरूलाई देशका विभिन्न स्थानबाट चुनावी क्रियाकलाप, चुनावी छलफल र चुनावी अन्तर्क्रिया गर्दै आएका छौँ। यसै क्रममा हामी सुनसरी जिल्लामा आइपुगेका छौँ। सुनसरी जिल्लाको क्षेत्र नम्बर 3 बाट लोकतान्त्रिक गठबन्धनबाट प्रतिनिधि सभाका उम्मेद्वार बन्नुभएका नेपाली कङ्ग्रेसका नेता तथा उप प्रधानमन्त्री विजय कुमार गच्छदारसँग आगामी चुनावी रणनीति र चुनावसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको क्षेत्र अलिकति परिवर्तन भयो जस्तो लाग्यो।
पुरै परिवर्तन भएको छ यो क्षेत्रमा। म 2048 सालमा पहिलोचोटि नेपाली कङ्ग्रेसकै उम्मेदवारको रूपमा भोट माग्न आउँदा यो क्षेत्रमा केही थिएन, बिजुली बत्ती गाउँमा पुगेको थिएन, खाने पानीको डर लाग्दो अभाव थियो, खाने पिउने पानी थिएन, स्वास्थ्य चौकीहरू कहीँ थिएन, स्कुलहरू खडको छानामुनि बालबच्चाहरूलाई पठन पाठन गराउने अवस्था थियो, बाटोघाटो त छँदै थिएन, कच्ची बाटो पनि थिएन। यही ठाउँमा भोट माग्न आउँदा यो बजरा भन्ने थारूहरूको गाउँ थियो, बजरा खोला तरेर पार गरेर आउनु पर्थ्यो, सानो गाउँ थियो। यही इटहरीमा, इटहरी केवल 12,500 मतदाता थिए। आदर्श गाउँ पञ्चायत थियो त्यो बेला। यहाँदेखि हाँसपोसादेखि अमरवासम्मको क्षेत्र थियो, बेला रामगञ्ज अमरवासम्मको क्षेत्र, अमरवासम्मको क्षेत्र थियो, कहीँ कतै बाटो थिएन। त्यसकारण ठुलो परिवर्तन आएको छ यो क्षेत्रमा। अहिले इटहरी उपमहानगरपालिका बनेको छ, अहिले 1.5 लाख जनसङ्ख्या पुगेको छ, 1,40,000 एक्लै। दक्षिणतिर बाटाघाटा, ग्राभेल, कालोपत्र, गाउँ गाउँमा बिजुली बत्ती, खाने पानी हरेक टोलमा पुर्याएको छ। खाने पानीका टङ्की डाइरेक्ट ठुला ठुला टङ्कीहरू निर्माण भएको छ। स्कुलहरू कुनै पनि गाउँको स्कुल अब कच्ची छाना भएको छैन, खड छाना भएको, पक्का टिनको छाना भएको घर बनेको छ। प्रत्येक गाउँमा स्वास्थ्य चौकीहरू, प्रारम्भिक उपचारको लागि स्वास्थ्य चौकीहरू बनेका छन् अनि गाउँपालिकाहरूको भवनहरू बनेका छन्। धेरै विकास भएको छ। त्यसकारण यो क्षेत्रमा धेरै परिवर्तन भएको छ, विकासका धेरै पूर्वाधारहरू पुगेका छन्। गाउँ गाउँमा अटो रिक्सा चल्छ, गाडी जान्छ। मेरो यो क्षेत्रमा प्रत्येक वार्डमा गाडी पुग्छ। अब गाडीले पार्टीका के अरे उम्मेदवारहरू सोझै गाडी लिएर पुग्नुहुन्छ, तर 25 वर्ष अगाडि मोटरसाइकल लिएर पनि जाने अवस्था थिएन। दक्षिणको अमरवा, बेला, रामगञ्ज, साहेबगञ्ज, देवानगञ्ज ठाउँमा बाटाघाटा केही पनि थिएन। अहिले बस दौडिन्छ, कार दौडिन्छ, अटो रिक्सा हजारौँको सङ्ख्यामा अटो रिक्सा चल्दैछन्, हजारौँले जागिर पाएका छन्। गाउँमा बोर्डिङ स्कुलहरू, इङ्ग्लिस स्कुलहरू खुलेका छन् विकास, किनभने त्यहाँ बाटोघाटो पुगेको छ, यातायातको सुगमता भएको छ। त्यसैले धेरै परिवर्तन भएको छ यो क्षेत्रमा।
यहाँ 2048 सालपछिका हरेक निर्वाचनमा विजय हुँदै आउनुभएको छ। यसपालिको चुनावमा चाहिँ मतदाताले विजय कुमार गच्छदारलाई किन मत दिने?
यसकारण मत दिने कि मैले धेरै काम गरेको छु। पहिलो कुरा त राष्ट्र राजनीतिमा लोकतन्त्र प्रजातन्त्रको लागि सङ्घर्ष आन्दोलनको नेतृत्व गरेको, जेल नेल भोगेको, कठोर यातना भोगेको, 7-8 वर्ष जेल जीवन यापन गरेको, 7 वर्ष हिन्दुस्तान निर्वासन जीवन व्यतीत गरेको, लोकतन्त्रको लागि पहिलो पटक मैले प्रजातन्त्र स्थापनाको लागि 2027 सालमा जेल परेको, विराटनगरको जेल।
म सँगसँगै जेल परेका राम लक्ष्मण उपाध्यायहरू ओखलढुङ्गा काण्डमा शहीद भए। त्यस 2027 सालदेखि लगातार 47-48 वर्षसम्म जनताको सेवा गरेको छु, प्रजातन्त्र लोकतन्त्रको लागि लडेको छु, सङ्घर्ष गरेको छु, राजनीतिक आन्दोलन र सङ्घर्षहरूको नेतृत्व गरेर देशमा ठुला ठुला परिवर्तन ल्याउने भूमिका, राजनीतिक परिवर्तन ल्याउने भूमिका गरेका छौँ। 2007 सालको क्रान्तिको मलाई थाहा छैन, म जन्मेको थिइनँ, तर 2017 सालपछि ल्याइएको पञ्चायत व्यवस्थाको विरुद्धमा 30 वर्षसम्म सङ्घर्ष गर्ने दौरा गरेर पञ्चायत व्यवस्था फ्याँकेर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको। 62-63को जनआन्दोलनबाट 240 वर्षको राजतन्त्र समाप्त पारेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको। अहिले त्यो व्यवस्थालाई दिगो बलियो बनाउनको लागि, त्यसलाई संस्थागत गर्नको लागि जनताको मौलिक अधिकार र हक र जनताको अधिकारलाई सुरक्षित बनाउनको लागि संविधानको आवश्यकता थियो। पछिल्लो समयमा मैले नेपालको संविधान बनाउनको लागि अग्रणी भूमिका गरेको, 16 बुँदे सहमति गराएको, एमाले नेपाली कङ्ग्रेसका अध्यक्ष सभापति सुशील कोइराला तत्कालीन प्रधानमन्त्री र एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादीका अध्यक्ष प्रचण्डजी र म भएर 16 बुँदे सहमति हामीले गरेका, जुन 16 बुँदे सहमतिको संविधान, 16 बुँदेको सहमतिको जगमा संविधान निर्माण भयो, देशले संविधान प्राप्त गर्यो, नेपाली जनताले संविधान प्राप्त गर्यो, दलित, आदिवासी, जनजाति, महिला, मधेसी, पिछडा वर्ग सबैले, मुसलमान लगायत सम्पूर्ण वर्गले, पिछडिएका समुदायहरूले अधिकार प्राप्त गरेको छ, संविधानद्वारा अधिकार प्रत्याभूत भएको छ। त्यसकारण त्यसको निम्ति पनि मलाई नेपाली जनताले, यो क्षेत्रका जनताले भोट हाल्नुपर्छ। मैले लोकतन्त्र प्रजातन्त्रको लागि सङ्घर्ष र आन्दोलन गरेको हुनाले। दोस्रो कुरा, मैले प्रशस्तै विकास गरेको छु। खानेपानी, बिजुली बत्ती, स्वास्थ्य, सडक, यातायात, सिँचाइमा धेरै कामहरू भएका छन्। यो क्षेत्रको रूपान्तरण भएको छ, सुनसरी जिल्लाको रूपान्तरण भएको छ। सुनसरी मोरङमा पनि मैले चुनाव लडेको, मोरङ जिल्लामा पनि प्रशस्त विकास निर्माणका काम भएका छन्। त्यसकारण विकास निर्माणको लागि पनि मलाई यस क्षेत्रका जनताले मत दिन्छन् र यस क्षेत्रका जनताले मन पराएका छन् र अरू विकासका कुराहरू गर्न मैले बाँकी छ अधुरो पुरा काम पुरा गर्न। यसपल्ट म छैटौँ पटक मतदाताको बिचमा आएको छु। मेरो ठुलो जिम्मेदारी भएको हुनाले घर घरमा भोट माग्न जान सकिनँ। 2048 सालमा हाँसपोसादेखि अमरवा बेल्हासम्म घर घर डोर टु डोर भोट माग्न गएको। त्यति बेला म केवल यही क्षेत्रमा को उम्मेदवार मात्र थिएँ, तर अहिले मेरो जिम्मेवारी बढेको हुनाले मैले अरू ठाउँमा पनि, अरू क्षेत्रमा पनि, अरू जिल्लामा पनि चुनावको लागि खटिनुपर्ने भएको हुनाले म आफ्नो निर्वाचन क्षेत्रमा घर दैलोमा पुग्न मलाई गाह्रो छ। त्यसकारण मैले टोल सभाहरू गरेर, वार्ड सभाहरू गरेर जनता समक्ष उभिएर हात जोडेर मैले मत माग्ने गर्न सक्छु, मत माग्ने काम गरेको छु। मलाई विश्वास छ नेपाली जनताले बाँकी विकास निर्माणको काम पुरा गराउनको लागि यस क्षेत्रका जनताले मलाई फेरि मत दिनुहुन्छ। म जनताको लागि समर्पित छ। बाँकी जीवन मेरो जनताको सेवामा समर्पित रहनेछ। जुनसुकै बेला पनि म नेपाली हाम्रो क्षेत्रको मतदाताको दुःख सुखमा म सेवा गर्न समर्पित छु। त्यसकारण पनि मलाई यस क्षेत्रका मतदाताले फेरि पनि मत दिन्छन् र अत्याधिक मतले मलाई अहिलेको चुनावमा 21 गते, मङ्सिर 21 गते हुने चुनावमा जिताउँछन् यस क्षेत्रका जनताले, मलाई पुरा विश्वास छ।
अधुरा कामहरू छन् भन्नुभयो नि, के के छन्?
धेरै सडक बाटोघाटोमै पिच बनियो, ग्राभेल बन्न बाँकी छ, कतिपय पुलहरू बन्न बाँकी छ। यही वार्ड नम्बर 7 मा अहिले बजरा नदी खोला तरेर तपाईँहरू आउनुभएको होला, त्यो पुल मैले कार्यक्रममा राखेर बनिसक्यो। यही बजरा खोलाको मासतिर सुवा खोला भन्छ, सुवा खोलामा पनि कार्यक्रम भएर ठक्कापट्टा भएर त्यहाँ पनि पुल बन्न लागेको छ। यस्तै विकास निर्माणका थुप्रै कामहरू बाँकी छन्। युवाहरूको निम्ति धेरै काम गर्न बाँकी छ। यहाँलाई थाहा छ कि हाम्रो देशमा युवा बेरोजगार, युवाहरू धेरै ठुलो सङ्ख्यामा बेरोजगार छन्। युवाहरूको रोजगारको लागि पनि रोजगारमूलक व्यवसायहरू वृद्धि गर्नको लागि यी धेरै थुप्रै काम र राष्ट्र हाम्रो देश नेपाललाई गरिब देशको पङ्क्तिबाट धनी देशमा परिणत गराउनु छ। हाम्रो राष्ट्रलाई धनी राष्ट्रमा परिणत गराउनु छ। समृद्ध देश र धनी देश धनी देशका धनी नेपालीमा परिणत गर्न यो त्यत्रो ठुलो चुनौती आर्थिक विकास र समृद्धिको लागि काम गर्न बाँकी छ। त्यसकारण देश निर्माणमा अब हामी केन्द्रित हुन्छौँ, आर्थिक विकासमा हामी केन्द्रित हुन्छौँ। राजनीतिक लडाइँ हाम्रो अन्त भएको छ, अब केवल विकासको काम बाँकी रहेको हुनाले ती विकासका अधुरा काम पुरा गर्नका लागि पनि मलाई यस क्षेत्रका मतदाताहरूले मत दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
एउटा अन्त्यमा एउटा क्वेसन सोधेँ, यहाँलाई एउटा आरोप लागेको छ कि यो चुनाव सुरु भएदेखि यहाँको जुन प्रतिद्वन्द्वी वाम गठबन्धनको उम्मेदवार हुनुहुन्छ उहाँलाई प्रचार प्रसार नगर्न यहाँले धम्की दिनुभयो भन्ने छ।
धन्यवाद। एकदम सर्वथा गलत। हामी लोकतन्त्रको लागि लडेको, अर्काको जनताको अधिकारको लागि लडेको थाहै छैन होला विपक्षीलाई। प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, मौलिक अधिकार, पार्टी खोल्ने अधिकार, विरोध गर्ने अधिकार, चुनाव लड्ने अधिकार प्रजातन्त्रमा हुन्छ, लोकतान्त्रिक पद्धतिमा हुन्छ। र त्यो लोकतान्त्रिक पद्धतिको लागि म लडेको मान्छे हो, डेमोक्रेसीको लागि लडेको मान्छे हो। के हो डेमोक्रेसी, लोकतन्त्र के हो मलाई थाहा छ। त्यसकारण अर्काको आफ्नो अधिकार मात्रै होइन, अर्काको अधिकारको पनि संरक्षण गर्ने मेरो कर्तव्य हो। म कसरी त्यो कुरा भन्न सक्छु? त्यो क्षुद्र कुरा, क्षुद्र प्रचारबाजी भएको छ। अखबारहरूले त्यो क्षुद्र, अत्यन्तै क्षुद्र प्रचार गरेका छन्। त्यो मैले कहीँ बोलेको पनि छैन, सोच्न पनि म सक्दिनँ। त्यो प्रतिस्पर्धी पनि चुनावमा जाने मौलिक अधिकार हो उसको। यो चाहिँ झुठा हल्ला फैलाइएको छ। मैले किन कसैलाई आजसम्म मैले यो 47 वर्षको जीवनमा मैले कसैलाई, एउटा व्यक्तिलाई त म दुःख दिएको छैन, कुनै व्यक्तिलाई मैले नोक्सान पुर्याएको छैन, अनि कसैको अधिकारलाई हनन हुने काम म कसरी गर्न सक्छु? कसरी म प्रजातन्त्रवादी हुन सक्छु? जसले हल्ला फैलाएको छ उनीहरूलाई बरु लोकतन्त्रमाथि विश्वास छैन, प्रजातन्त्रमाथि विश्वास छैन। मलाई थाहा छैन कि के अरे अरू कुनै व्यवस्थामा यस किसिमको अधिकार हुन्छ कि हुँदैन। तर लोकतन्त्रमा, लोकतन्त्रको यो गहना हो, प्रजातन्त्रको यो गहना हो, जुन कुरा मेरो स्कुलिङबाट मैले सिकेर आएको छु। त्यसकारण आफ्नो अधिकारको रक्षा गर्ने मात्रै होइन कि अर्काको अधिकारलाई पनि रक्षा गर्ने, अर्काले पनि अधिकार उपभोग गर्ने, उपभोग गर्न पाउने, निर्विघ्नतापूर्वक आफ्नो हक अधिकारको उपभोग गर्न पाउने लोकतान्त्रिक पद्धतिमा मात्रै त्यो व्यवस्था हुन्छ, जुन मेरो स्कुलिङबाट मैले सिकेको छु। त्यसकारण यो फगत एकदम अफवाह, गलत र तुच्छ हल्ला फैलाएको छ। यस्ता हल्लाले मेरो रौँ पनि टेढो हुँदैन। मैले कसैलाई केही गर्नै पर्दैन, जनता छर्लङ्ग बुझेका छन्। त्यसैले गर्दाखेरि मैले आजसम्म कसैलाई जोर जबरजस्ती एउटा कडा शब्दमा त म कसैलाई व्यवहार गर्दिनँ, कडा शब्द म प्रयोग गर्दिनँ भने अनि अर्काको अधिकारको हनन गर्छु म। त्यस कारण यो गलत र अफवाह कुरा हो, तुच्छ कुरा हो।
हस्, धन्यवाद।
धन्यवाद। तपाईँले मलाई मौका दिनुभएकोमा सगरमाथा टेलिभिजन परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो सुनसरी क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाका उम्मेद्वार लोकतान्त्रिक गठबन्धनबाट बन्नुभएका नेपाली कङ्ग्रेसका नेता तथा उप प्रधानमन्त्री विजय कुमार गच्छदार। हामीले देशका अन्य स्थानमा पनि यसरी नै प्रतिनिधि सभाका उम्मेद्वारहरूसँग कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ र चुनावी एजेन्डामा रहेर अन्तर्क्रिया गर्नेछौँ। यहाँहरू भने सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।